दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्कटबाट गुज्रिँदैछ। पुराना राजनीतिक दलहरूसँगको सहकार्य निकै महँगो पर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। राजदूत नियुक्तिको प्रकरणमा भागबण्डा भयो, भागबण्डामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल भयो। पुराना राजनीतिक दलहरूकै गन्तव्यमा नयाँ नेपाली जनताको आशा पलाएको एउटा दल पनि पुरानैको गन्तव्यमा जान थाल्यो भन्ने खालको प्रतिक्रियाहरू जनस्तरमा आइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो छ यो समीक्षा गर्न जिल्ला भ्रमणमा जानुभयो। जिल्ला भ्रमणबाट निश्चित रूपमा सकारात्मक परिणामको जवाफ आउने अवस्था अहिले देशव्यापी रूपमै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पुराना दलहरूसँगको सहकार्यलाई विरोधीहरूले समेत मन पराएका छैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अथवा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शुभेच्छा व्यक्त गर्नेहरूले यो पक्षलाई सकारात्मक रूपमा हेर्ने कुरा भएन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था खस्किँदो छ। मिसन 84 मुस्किल पर्ला जस्तो छ, अझ भएन भनेर अहिलेको हैसियत पनि कायम रहला जस्तो छैन। यो खालको प्रतिक्रिया आइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताको आशा कुन सीमासम्म पुगेको थियो भन्ने कुराको परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको पहिलो निर्वाचनको परिणामले स्पष्ट गरेको छ। त्यसपछिको उपचुनावमा तनहुँ र चितवनमा भएको उपचुनावमा पनि उसले प्राप्त गरेको परिणामले पनि स्पष्ट सन्देश दिएको थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टी आगामी चुनाव चाहे मध्यावधि होस् अथवा मिसन 84 को नामले निकै चर्चित बनेको छ, 84मा हुने आम निर्वाचन, त्यो बेलासम्म सबै पुराना राजनीतिक दलहरूलाई बढारेर अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने खालको चर्चा आम जनमानसमा भइरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता सहयात्रा सुखद बनेन। एकातिर सभापति रवि लामिछानेका विरुद्धमा सहकारीको रकम अपचलन गरेको भनेर निशाना बनाउने काम भयो। यो निशाना बनाउने काम यसरी भइरहेको छ कि चोखिने मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्राप्त भइरहेको छैन। सर्वोच्च अदालतमा पनि निशाना छ, प्रहरी कार्यालयमा पनि निशाना छ, संसदभित्रै पनि विशेष समिति निर्माण गरेर त्यो समिति मार्फत मन्दबिख दिलाउने तरिकाले, स्लो पोइजन भन्छ, स्लो पोइजनको तरिकाले रवि लामिछानेलाई step by step, step by step बदनाम गराउने, विवादको भुमरीमा तान्ने। अहिले संसदको विशेष समितिले 9वटा सहकारीबाट गोर्खा मिडिया प्रालीमा लगानी भएको खोजी गर्दैछ अथवा ती 9वटा सहकारीहरूको कागजपत्र माग गरिरहेको छ। ती 9वटा सहकारीहरूमा छानबिन गर्नको निम्ति समिति बनेको हो। तर रवि लामिछानेले सहकारीहरूबाट रकम पाऊँ अथवा कर्जा पाऊँ भनेर निवेदन दिएको कतै पनि छैन भन्ने कुरा स्पष्ट भइसकेको छ। मान्य अधिवक्ता कार्यालयले त्यत्तिकै हावाको भरमा गृहमन्त्री रवि लामिछानेलाई तपाईँको विरुद्धमा कुनै पनि प्रहरी निकायमा उजुरी नभएको जानकारी गराइन्छ भनेर पत्र दिने अवस्था कसरी आयो त? यसैबाट स्पष्ट छ, यदि कतै उजुरी छ भनेपछि रवि लामिछानेले कर्जा लिए कि लिएनन्, कर्जा पाऊँ भनेर निवेदन दिए कि दिएनन्, निवेदन दिएको भएपछि रवि लामिछानेले केही धितो राखेका छन् छैनन्, जसलाई कोल्याट्रल भनिन्छ। धितो नराखेर कर्जा पाइन्छ कि पाइँदैन, कर्जा लिने व्यक्तिले दस्तखत गर्नुपर्छ कि पर्दैन, यी सुस्पष्ट हुने कुराहरू छन्। तर यी सबै स्पष्ट भइरहेका कुराहरूमा गम्भीरतापूर्वक ध्यान पुर्याइएको छैन। किन यो किन भइरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेताहरू गम्भीर बन्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि धराशायी बनाउनु छ, उसलाई सिद्ध्याउनु छ। सकेसम्म सहकारीको रकम अपचलन गरेको भनेर धराशायी बनाउने, नागरिकता प्रकरणबाट धराशायी बनाउन खोजियो, त्यसबाट झनै लोकप्रियता चुलिएर गयो, पहिलेको भन्दा अझै मत थपियो। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई हौसला बढायो, तर अन्य पुराना राजनीतिक दलहरू खुम्चिनुपर्ने अवस्था भयो। केही अन्तरालमा इलामको निर्वाचन भयो। इलामको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षित मत प्राप्त गरेन। नेकपा एमाले सहानुभूतिको मत प्राप्त गरेर सुभाष नेमाङका छोरालाई विजयी गरायो। त्यसमा रमाउने अवस्था नेकपा एमालेलाई पुग्यो। के नेकपा एमाले थप लोकप्रिय बन्ने केही काम गरेको हो? लोकप्रिय बन्ने केही काम गरेको कारणले गर्दा त्यसमा पुरस्कृत भएको हो नेकपा एमाले? त्यो पक्कै पनि होइन। तथापि नेकपा एमाले पुरस्कृत भएसरै भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी के हो त? अलोकप्रिय बन्दै गएको हो त? सन्देश त यही आयो। इलामको उपचुनावको परिणामले दिएको सन्देशबाट अलि गम्भीर बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू अहिले सत्ता सहयात्रामा रमाइरहेका छन्। सत्ता सहयात्रा कति सुखद भयो। सत्ता सहयात्राको क्रममा देश र जनताको हितमा राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्न पाए कि पाएन, यो 100 दिनको समीक्षा गर्ने क्रममा गृहमन्त्री रवि लामिछानेले कुनै नराम्रो काम गर्नु परेन, कुनै नराम्रो काम गरेका छैनौँ, यो नै सबैभन्दा राम्रो काम गर्यौँ हामीले भनेर चित्त बुझाउने अवस्थाले प्रष्ट गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मन्त्रालयको जिम्मेवारीमा पुगेका नेताहरूले राम्रो काम गर्यौँ भनेर सार्वजनिक गर्ने कुनै विषय छैन। त्यो उदाहरण कुनै छैन। राम्रो काम गर्न नसक्नु नै नराम्रोको परिचय हो। त्यो राम्रो काम गर्न सकेनौँ भन्नुपर्ने अवस्था आउनु नै नराम्रो काम हो। किन गर्न सकिएन त राम्रो काम? राम्रो काम गर्न नसक्नुको कारण के? स्पष्ट छ। पुराना राजनीतिक दलका नेताहरूसँगको सहयात्रामा कुनै पनि हालतमा कसैले पनि राम्रो काम गर्न सक्दैन। स्वतन्त्र हैसियतबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जे काम गरिरहेका छन् त्यो स्वतन्त्र ढङ्गले गरेका छन्। त्यहाँ कसैको अनुमति चाहिँदैन, कसैको सहमति चाहिन्न, क्याबिनेटको निर्णय गर्नु पर्दैन। जसरी रवि लामिछानेलाई गृह मन्त्रालय मातहतबाट कुनै काम गर्नु पर्दा पनि क्याबिनेटको सहमति चाहिन्छ। क्याबिनेटको निर्णय बेगर गृह मन्त्रालयले कुनै पनि काम गर्न पाउँदैन। यो अवस्थामा बाँधिएको हुन्छ एउटा मन्त्री। शिक्षा मन्त्रालयको त्यही हालत हो, खेलकुद मन्त्रालयको त्यही हालत हो, श्रम मन्त्रालयको त्यही हालत हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले जिम्मेवारीमा लिएका यी चारवटै मन्त्रालयमा काम जे गरिन्छ ती कामहरू मन्त्री परिषदको निर्णय बेगर गर्न सकिँदैन। मन्त्री परिषदको निर्णयबाट गरिने काम समग्रमा सरकारले जस पाउने वा सरकारले अपजस पाउने अवस्था रहन्छ। गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर 25वटा फाइलहरूको फेरिस्त सार्वजनिक गर्नुभएको थियो। त्यो 25वटा फाइलहरूको जो फेरिस्त सार्वजनिक गर्नुभयो उहाँले, त्यस क्रममा उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, मैले यी फाइलहरू अध्ययन गरिरहेको छु, खोल्ने तयारी गरिरहेको छु भनेर आफ्नो प्रतिबद्धता दोहोर्याउनु भएको छ। यो दोहोर्याएबाट पनि केही गर्न खोजेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पक्कै पनि केही गर्न खोजेका छन्, तर सहमति पाइरहेका छैनन् भन्ने कुराको यो सन्देश हो। त्यही क्रममा राजदूतको भागबण्डा भयो। दुईवटा राजदूत राष्ट्रिय स्वतन्त्र पार्टीको भागबण्डामा पर्यो। त्यो दुईवटा राजदूत नियुक्तिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञापन सार्वजनिक गरेको छ। उपयुक्त उम्मेदवारको चयन गर्नको लागि भर्खरै उदाएको राजनीतिक शक्ति हो। यो राजनीतिक शक्तिले नयाँ प्रक्रियाबाट राजदूतको चयन गरौँ न त भनेर अगाडि बढ्न खोजेको छ। तर राजदूतको निम्ति मलाई नियुक्ति गर भन्दै कोही विज्ञ व्यक्ति, कोही स्वाभिमान भएको व्यक्ति कुनै पनि त्यसरी आवेदन लिएर कुनै पार्टीको ढोकामा पुग्ला भनेर आशा गर्न सकिँदैन। स्वाभिमानी व्यक्तिले राजदूतमा नियुक्ति पाऊँ भनेर निवेदन गर्दैन।
कुनै पनि राजनीतिक पार्टीले अथवा सरकारले एउटा पाटो त राजनीतिक पार्टीहरू बीचमा भागभन्डा गर्नु नै सरासर गलत काम भइरहेको छ। सरकारले उपयुक्त पात्र, योग्य पात्र, सक्षम पात्र चयन गर्ने हो, देशको निम्ति राजदूत बन्ने हो। नेपाल राष्ट्रको निम्ति राजदूत बन्नको निम्ति कुनै पार्टीको वफादार कार्यकर्ताको आवश्यकता पर्दैन। देशको निम्ति वफादार कार्यकर्ता, देशको निम्ति आवश्यक पर्ने योग्य कार्यकर्ता, देशको निम्ति बाह्य मुलुकमा कूटनीतिक डिलिङ गर्न सक्ने, कूटनीतिक संवाद गर्न सक्ने, देशको हितमा सोच्न सक्ने, देशको हितमा निर्णय गर्न सक्ने त्यस्तो पात्र राजदूतको निम्ति चयन गरिनुपर्छ। यो सबैले महसुस गरेको कुरा हो। कुनै पनि राजनीतिक दलको नेताले यति कुरो नबुझेको होला र बुझेका छन्, तर सबैले बुझ पचाइरहेका छन्। राजदूत नियुक्तिको निम्ति पैसाको खोलो बगिरहेको छ। राजदूतमा नियुक्ति पाउनको निम्ति पैसा बगाइरहेका छन्। राजनीतिक दलका नेताहरूमा लज्जाबोध भइरहेको छैन। बिकाउमा छन् राजनीतिक दलका नेताहरू, राजदूत बिक्री गरिरहेका छन्। त्यो के को निम्ति राजदूत बिक्री गरिरहेका छन्? मैले बारम्बार भनिरहेको छु, यो खर्चिलो चुनावको निम्ति चुनाव खर्च उठाउन राजनीतिक दलका नेताहरूलाई बाध्यता बनिरहेको छ। त्यसकारण यो खर्चिलो चुनाव पद्धति खारेज गर्न जबसम्म राजनीतिक दलका नेताहरूले चिन्तन अगाडि बढाउँदैनन् तबसम्म यो भ्रष्ट मनोवृत्तिबाट राजनीतिक दलका नेताहरू अगाडि बढ्न सक्दैनन्। भ्रष्ट मनोवृत्तिबाट अगाडि बढ्न सक्नुपर्छ, यो भ्रष्ट मनोवृत्तिलाई परित्याग गर्न सक्नुपर्छ र देशलाई एउटा भ्रष्टाचार मुक्त समाज बनाएर अलिकति भए पनि आशा देखाउन सक्नुपर्छ, विश्वास जगाउन सक्नुपर्छ। त्यो गर्न नसक्नु सबभन्दा ठुलो दुर्भाग्य हो। पुराना राजनीतिक दलका नेताहरूले सकेनन्, नयाँले सक्लान् भनेर आशा जागिरहेको नेपाली समाज अहिले निराश बनिरहेको छ। नयाँ भनिएको राजनीतिक शक्ति पनि भागबण्डामा लाग्यो। राजदूतको प्रकरण र साथै सम्पत्ति छानबिन आयोग गठन गर्ने सवालमा स्पष्ट अडान, दृढ अडान लिएर अगाडि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू कतै पनि प्रस्तुत भएको देखिएन। हामी गर्दैछौँ गर्दैछौँ भन्ने बाहेक हामीले गरेर देखायौँ, हामी अब अगाडि बढ्यौँ भनेर जनताका बीचमा आशा जगाउने, विश्वास जगाउने काम राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि गरिरहेका छैनन्। तर यी सबै असमञ्जस्यतापूर्ण गतिविधिहरू भइरहेका छन्, अन्यलतापूर्ण गतिविधिहरू भइरहेका छन्, जनतामा निराशा जगाउने काम भइरहेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउ र शासन गर, यो नयाँ रणनीतिमा पुराना राजनीतिक दलका नेताहरू खास गरेर प्रचण्ड र केपी ओली कृत सङ्कल्पित भएर लागिरहेको दृश्य पनि सार्वजनिक भइरहेको छ। बाहिर व्यापक रूपमा चर्चा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति विभाजन हुँदैछ, त्यहाँ असन्तुष्टि चुलिएको छ। रवि लामिछानेले केही गर्छ कि, रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ कि भन्ने आशा गरिरहेका नेपाली जनताका बीचमा निराशाले घर बनाउँदैछ। यो निराशाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धराशायी बनायो भने निश्चित रूपमा पुरानै राजनीतिक दलहरूको गन्तव्य अगाडि बढिरहनेछ। फेरि पनि त्यसले जनतामा थप निराशा फैलाउनेछ। मैले अघि चर्चा गरिसकेँ कि मेयर बालेनले केही गर्न खोजेका छन्, उनलाई पनि धराशायी बनाउन खोजिएको छ, उनलाई पनि असफल बनाउन खोजिएको छ। पुराना राजनीतिक दलका नेताहरूको एक मात्र उद्देश्य छ कि नयाँ उदाएका व्यक्ति र शक्तिको रूपमा जो अगाडि आइरहेका छन् उनीहरूलाई जसरी पनि असफल बनाउने, उनीहरूलाई असफल बनाउन सकिएन भने हाम्रो गन्तव्य सुरक्षित छैन। अथवा पुराना राजनीतिक दलका नेताहरूको, पुराना राजनीतिक दलहरूको गन्तव्य सुरक्षित बनाउनको निम्ति नयाँहरूलाई धराशायी बनाउने, नयाँहरूलाई अलोकप्रिय बनाउने यो मिसन पुराना राजनीतिक दलका नेताहरूको देखा परिरहेको छ। यो अवस्थातर्फ नयाँ शक्ति र व्यक्तिहरू सचेत बन्न सकेनन्, र यसबाट होसियार भएर आफ्नो गन्तव्य सुस्पष्ट गर्न सकेनन् र जनतामा आशा जगाउने र विश्वास फैलाउने कामतर्फ ध्यान पुर्याउन सकेनन् भनेदेखि नयाँ राजनीतिक शक्तिहरूको पनि अलोकप्रियता चुलिँदै जाने अवस्था देखा परेको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।